विपक्षी दलका सांसदहरूले आकस्मिक रूपमा प्रतिनिधि सभामा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिएको विषयमा प्रश्न उठाएका छन्। संसदको नियमावलीमा नै नभएको व्यवस्था देखाएर प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्नको उत्तरका लागि समय दिएको भन्दै विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका हुन्। प्रधानमन्त्री सदनमा उपस्थित हुनु सकारात्मक विषय भए पनि प्रधानमन्त्रीको प्रश्नोत्तर नियमावली अनुसार नभएको भन्दै आक्रोश व्यक्त गरे। प्रधानमन्त्रीको सम्बोधनपछि विपक्षी सांसदहरूले आपत्ति जनाएपछि सत्तापक्षी दलका सांसदहरूले समेत आक्रोशित भएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले केही सांसदहरूको नामै लिएर मर्यादामा बस्न पटक पटक निर्देशन दिनुभयो। उहाँले विपक्षी सांसदहरूको गतिविधिले आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत बताउनुभयो।
सदस्य ऐनबहादुर महरलाई, मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि, मान्य सदस्य ध्रुवराज राईलाई पनि मैले पटक पटक मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो भाषा सुधार्नको लागि म ध्यान आकर्षण गराउँछु।
सभामुख महोदय भाषण नगरेर नियमावली विपरीत कुरा गर्ने कुरा कसरी मान्य हुन्छ सभामुख महोदय?
हेर्न पाइन्छ। सभामुख महोदय, के को सभामुख महोदय, यसरी हुँदैन। सभामुख महोदय, हेर्न पाइँदैन। यो सम्मानित सदनमा
नियम कानुन मान्नुपर्छ होला है।
तपाईँले सभामुख महोदय, हामीले नियम मान्दै गर्दाखेरि सभामुख महोदयबाट पनि त्यसको नियमको मिसउपयोग भएन सभामुख महोदय।
माइक पाउँ सभामुख महोदय, हामी राख्न चाहन्छौँ माइक मार्फत हाम्रा कुराहरू राख्न चाहन्छौँ सभामुख महोदय। यो संसद विपक्षीको पनि हो सभामुख महोदय, सत्ता पक्षको मात्र होइन।
सभामुख महोदय, यसरी हुँदैन। सभामुख महोदय,
विपक्षीले आफ्ना कुराहरू नियमावलीभित्र रहेर मर्यादाभित्र रहेर राख्न पाउँछ र नियमावलीमा रहेर प्रश्न गर्न पाउने कुरा, नियमावली गर्ने कुरा कसरी मर्यादा विपरीत हुन्छ सभामुख महोदय?
त्यसले बोल्छ, सभामुख महोदय, हुँदैन। चेतावनी दियोस्, कारवाही गरियोस्, त्यो स्वीकार्न तयार छौँ, तर नीति र विधिसँग त सदन चल्नुपर्छ सभामुख महोदय।
माइक पाउँ सभामुख महोदय, हामीले बोल्न पाउनुपर्छ यस विषयमा।
हामीले नीति हेरिरहेका छौँ, तपाईँ सरकार त बचाउ गर्नु ल आउनु भएको, यहाँ निष्पक्ष ढङ्गले काम गर्नुपर्छ।
माइक पाउँ सभामुख महोदय।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आरएन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यान आकर्षण गराउँछु।
ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय, सत्तापक्षका सांसदको विधान सभामुख महोदयको ध्यान आकर्षण सभामुख महोदयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
त्यस्तै बैठकमा विपक्षी सांसदहरूले प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने जवाब तथ्यहीन भएको भन्दै जवाफ माग गरेका थिए।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।